नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जु ट्रेडमा। आज अप्रिल 9 र आज अप्रिल 9 मा फेरि पनि हामीले मार्केटमा चाहिँ एकदम राम्रो राइज चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 48 पोइन्टले बढेको छ विथ अलमोस्ट 10 अर्बको भोल्युम है। र आज ओभरअल दिनभरि नै आज मार्केटमा एकदमै बुलिस नेचर है, एकदमै बायर सेन्ट्रिक मार्केट चाहिँ भएको छ है। एकदम बायरहरूको स्ट्रेन्थहरू एकदम देखिने है, बायरको डोमिनेन्स बढी भएको मार्केटहरू चाहिँ भएको छ। आज इनिसियल फेजहरूदेखि नै मार्केटहरूमा त्यस्तो करेक्सनहरू आउला है, अलिकति सेलरहरू बढी एक्टिभ होला भन्ने जस्तो चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखेको थिएन है। इनिसियल फेजहरूदेखि नै एउटा ग्रेजुअल राइज है, कन्टिन्युस आइरहेको फर्मेसनहरू हुँदै इभेन्चुअल चाहिँ 48 पोइन्टसम्मको एउटा राइज चाहिँ देखेको छौँ है। आज इन्टरडे हाईको कुरा गर्छौँ भने 52 53 पोइन्टसम्मले चाहिँ त्यति ठुलो राइजहरू चाहिँ पुगेको थियौँ। लास्टमा अलिकति सानो झरेको है market, but no need to worry about। र ओभरअल राइजहरू चाहिँ एकदम हेल्दी चाहिँ छ है। अलमोस्ट 2851मा गएर क्लोजिङहरू दिने र ओभरअल रिकभरीहरू कुरा गर्छौँ भने चाहिँ अलमोस्ट यो प्यानिक सेलिङहरूमा 300 पोइन्ट घटेको मार्केट अलमोस्ट 180 190 पोइन्ट जतिको रिकभरीहरू चाहिँ ओभरअल देखिसकेको चाहिँ छ है, which is एकदमै ह्युज यो बायर्सहरूको है, यो स्टक मार्केटहरूको एउटा कन्फिडेन्सहरू बुस्ट गर्नको लागि। र आज हामीले ओभरअल सेक्टरहरूको कुराहरू गर्छौँ भनेपछि अलिकति राम्रो बढेको सेक्टरहरूमा चाहिँ आज हाइड्रो पावर फेरि पनि है, म्यानुफ्याक्चरिङ र अर्को चाहिँ अदर्स इन्डेक्स चाहिँ परेको छ है। अरूहरूमा चाहिँ हामीले त्यस्तो ठुलो नोटिसेबल चेन्जेसहरू चाहिँ कुनैमा पनि देखेनौँ है। अलिकति बढी देखेको भनेको हाइड्रो पावर, म्यानुफ्याक्चरिङ र अदर्स इन्डेक्स मात्रै हो। हाइड्रो पावरको कुरा गर्छौँ भने चाहिँ आज न्यू लिस्टेड भएको हाइड्रोहरूको एउटा राम्रो सर्किटहरू पनि छ है। अरू एनएचपिसी, रिडीहरू र ओभरअल हाई क्याप जुन सस्तो हाइड्रो पावरहरू थियो एकदम ऱ्यापिड फल भएको, तिनीहरूमा राम्रो रिकभरीहरू चाहिँ देखेको छौँ। म्यानुफ्याक्चरिङ कुराहरू गर्छौँ भने चाहिँ अब आरएसएमएलको सर्किटले एकदम ठुलो इम्प्याक्ट पार्छ है म्यानुफ्याक्चरिङ इन्डेक्समा। सो आरएसएमएलले आज फेरि सर्किट हानेको छ, एसएल बढेको छ है। यसै यिनीहरूले चाहिँ म्यानुफ्याक्चरिङलाई 2.58% गेनहरू दिन एकदम हेल्प गरेको छ भने चाहिँ अझ अदर्स इन्डेक्समा चाहिँ एचआरएल एनआरआइसीको जुन तरिकाको एक्सट्रिम प्यानिकै तरिकाको फलहरू थियो है, त्यो केही चाहिँ रिकभरीहरू दिएको छ है। त्यो रिकभरीहरूले गर्दा चाहिँ अदर्स इन्डेक्समा नि आज एउटा राम्रो बुस्ट चाहिँ देखेको छ। अरूमा चाहिँ त्यस्तो नोटिसेबल चेन्जेसहरू छैन। होटल एन्ड टुरिज्म कुराहरू गर्छौँ भने चाहिँ बन्दीपुर एक्लैको राइजले चाहिँ ठुलो देखाएको चाहिँ छ। अब केही ढिलो नगरेर चाहिँ हामी मार्केटको एनालिसिसतिर चाहिँ जाउँ है। इन्डेक्सको एकदम ह्युज रिकभरी है, एकदम ह्युज, त्यही माथि पनि भिसेप रिकभरीहरू चाहिँ हामीले मार्केटमा देखेको छौँ। एकदम राम्रो कुरा चाहिँ हो है। अलमोस्ट 300 पोइन्टले घटेको है मार्केट एक्कासी एकदम सानो टाइममा अलमोस्ट 300 पोइन्टले घटेको मार्केटहरूमा छ अलमोस्ट 200 पोइन्टको रिकभरीहरू, अलमोस्ट हामीले जिरो पोइन्ट अलमोस्ट 60-70%को रिकभरीहरू चाहिँ हामी मार्केटमा देखेको छौँ है। टप टु बटमहरूको कुराहरू गर्छौँ भने अलमोस्ट 185 पोइन्टलेको रिकभरी एकदमै ह्युज, एकदमै ह्युज। र हाम्रो प्लानिङहरू है, कोही नयाँ भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ हाम्रो गएको दिनहरूमा के प्लानहरू गरेको थियो र आउने दिनहरूमा चाहिँ हामीले के प्लान गर्छ र आजको मुभ अनुसारले हाम्रो प्लानहरूमा के चेन्जेसहरू छ कि नै भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। यहीको ओभरअल थिममा चाहिँ हाम्रो भिडियोहरू हुन्छ। सो स्टार्ट चाहिँ गरौँ। सिम्पली हाम्रो के प्लान छ भनेपछि जुन यो राइजर छ है, राइजरमा गएको बेला चाहिँ आफ्नो स्टकहरूको लस रिकभर भएको हुन्छ है, धेरै स्टकहरू प्रफिटमा गएको हुन्छ। त्यो स्टकहरू जुन जुन छ है त्यसलाई चाहिँ हामीले आज यो रिकभरीमा चाहिँ राम्रो राइजर आउँछ भनेपछि केही रियलाइज गर्ने है, केही एक्सनहरू चाहिँ लिने भन्ने कुराहरू चाहिँ गरिरहेको थियौँ है। र जबसम्म यो रिकभरीहरू राम्रो देखिन्छ है, जबसम्म रिकभरीहरूमा चाहिँ राम्रो स्ट्रेन्थहरू देखिन्छ तबसम्म चाहिँ त्यो स्टकहरू चाहिँ होल्ड नै गर्ने र जुन लेभलहरूमा आएर मार्केटमा विकनेस देखिन्छ, फेरि पनि सेलरहरू बढी एक्टिभ हुन खोज्छ है, अलिकति मार्केटमा सेलिङहरू आउन खोज्छ, त्यो आउँछ भने चाहिँ हामीले केही मार्केटहरूमा एक्सनहरू लिने, सेल साइड हेर्ने, अलिकति फन्डहरू म्यानेज गर्ने है, रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभले बढी मार्केटलाई चाहिँ हेर्ने र रिस्क म्यानेजमेन्टको एक्सनहरू चाहिँ लिने भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सो क्रसपोन्डिङ क्यान्डलहरू एकदमै यो बुलिस क्यान्डलहरू एकदम होपफुल बनाउने तरिकाको थियो है। यो रेड क्यान्डलहरू बनेपछि यतातिर बेच्ने हुँदैन, रिकभरी भन्दैमा सानो सानो रिकभरीहरूमा बेच्ने चाहिँ हुँदैन है। बरु यतातिरबाट अझ घट्छ भनेपछि घट्दाखेरि यो क्यान्डलमा एकदमै भोल्युम चाहिँ लो थियो है, भोल्युम लो भएको कारणले अरू घट्छ भने बरु किन्ने थप्ने भन्ने कुराहरू चाहिँ गरेको थियौँ, तर बेच्ने होइन भन्ने है। बट रिकभरीहरू राम्रो आउँछ। फलोअप क्यान्डलहरू एकदम राम्रो बुलिसहरू देख्यो है। हिजो क्यान्डल ठुलो, आज क्यान्डल झन् हिजो क्यान्डलभन्दा पनि ठुलो है, हिजो क्यान्डलभन्दा पनि ठुलो भोल्युम है, त्यो भनेको एकदम राम्रो कुरा चाहिँ हो। सो अहिलेसम्म चाहिँ हेल्दी देखेको छ है। अहिलेसम्म कुनै पनि मार्केटहरूमा चाहिँ एउटा सेल इन्डिकेट चाहिँ गरेको छैन है। मार्केटले बेचिहाल है, अब रिस्क म्यानेज गरेर यतातिर फन्डहरू बाहिर निकाल भन्ने तरिकाको इन्डिकेट चाहिँ आज क्यान्डलहरूले पनि गरेको छैन, which means सेल चाहिँ स्टिल गर्नु चाहिँ पर्दैन है मार्केटहरूमा। अब हजुर स्टक वाइज कुराहरू फरक हुन सक्यो है, कुनै कुनै स्टकहरूले अहिले नै सेल रेकमेन्ड गरिरहेको, अहिले नै घटिरहेको केसहरू पनि हुनसक्छ, त्यो फरक कुराहरू भयो। बट इन्डेक्स वाइज कुराहरू गर्दाखेरि स्टिल आजसम्म हेल्दी नै देखिरहेको छ, स्ट्रङ नै देखिरहेको छ र आजको जुन पुस देखिएको छ त्यो अनुसारले चाहिँ हामीले अब फलोइङ डेहरूमा पनि हामीले एउटा राम्रो राइजहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है। फलोइङ डे अब भोलि हुनसक्यो, भोलि खुल्छ कि नै त्यो पनि ठ्याक्कै एक्ज्याक्ट थाहा भएन र भोलि खुलेन भने पनि नेक्स्ट डे है, नेक्स्ट ट्रेडिङ डेमा चाहिँ के अझ हामीले कि ओभरअल दिनभरि है, ओभरअल दिनभरि भयो भने त झनै नै राम्रो है। माथिको ग्याप फिल गर्न जान्छ, माथिको डाइरेक्ट लास्ट हाईलाई चाहिँ डबल टप बनाउनु गयो भन्ने कुराहरू चाहिँ हुन्छ है। नेक्स्ट अब फलो क्यान्डलहरू पनि अझ ठुलो ग्रिन क्यान्डल बन्यो भने त अब डबल टप नै हुन्छ। डबल टप पछिको रिट्रेसमेन्टहरूमा चाहिँ बाई गर्ने भन्ने कुराहरू आउँछ है। डबल टपहरूमा चाहिँ केही प्रफिट बुकहरू गरेर, तर अहिलेसम्म हेल्दी देखिएको हुनाले कुनै पनि सेल साइड एक्सनहरू चाहिँ मार्केटले गर भनेको छैन। बट सेल साइड एक्सनहरू अब भोलि क्यान्डलहरूले देखाउँछ या पर्सि क्यान्डलहरूले देखाउँछ भने चाहिँ केही सेल साइड एक्सनहरू लिने, केही रिस्कहरू म्यानेज गर्ने, केही फन्डहरू चाहिँ मार्केटहरूबाट निकाल्ने र रिट्रेसमेन्टहरूको चाहिँ वेट गर्ने बाईको लागि त्यही चाहिँ छ प्लान है अहिलेसम्म। र जुन तरिकाले यसरी राइजहरू गएको छ है, त्यसले चाहिँ रिट्रेसमेन्टहरू प्रोटेक्ट गर्न सकिने चान्सेस चाहिँ एकदम बढी चाहिँ देखिएको छ है। यो तरिकाको अब हितीबाटै मार्केट फलो भइदिएको भए होइन, रिट्रेसमेन्टहरू प्रोटेक्ट गर्न सक्ने चान्स एकदम लो चाहिँ हुन्थ्यो, न्यू लो क्रिएट गर्न सक्ने पोसिबिलिटी हाई हुन्थ्यो। तर अहिले हामीले चाहिँ अलमोस्ट 0.6 को लेभललाई नै टेस्ट गरेको छ है। अलमोस्ट आज 0.6 को लेभलहरू टेस्ट गरेको छ, which means मार्केटले चाहिँ रिट्रेसमेन्ट प्रोटेक्ट गर्न सक्ने चान्स चाहिँ बढ्दै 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 गइरहेको छ भनेर चाहिँ बुझिन्छ। आज चाहिँ ठ्याक्कै 0.6 को लेभलहरूमा गएर चाहिँ रिजेक्सनहरू फेस गरेको रहेछ। सानो भए पनि खासै वरि हुनुपर्छ जस्तो लाग्दैन है। रेड क्यान्डलहरूको स्टिल क्लोजिङ छैन, हेभी सेलिङहरू चाहिँ स्टिल देखेको छैन। बट यतातिर अलिक क्रिटिकल्ली हेर्नुपर्ने लेभल चाहिँ हो। यतातिरको लेभलहरूको रिजेक्सनहरूलाई चाहिँ हामीले रेस्पेक्ट चाहिँ गर्नुपर्ने हुन्छ है। सो यो लेभलहरूमा स्टिल फ्लुएन्टली गइरहेको छ, बट कहाँसम्म जान्छ त्यो चाहिँ हेर्नु पऱ्यो है। र लास्ट यो हाई पनि थियो है यतिर, लास्ट यो एउटा स्विङ हाई पनि यति नजिकै छ। सो यो दुइटा अलिकति गाह्रो लेभल चाहिँ भन्न सकिन्छ है। गाह्रो लेभल आज टेस्ट गरेको छ। सन्डेको इनिसियल फेजहरूले बुस्ट दियो भने चाहिँ अब माथि लेभलहरू नै टेस्ट गर्न जाने हो। बट अब अलिकति केयरफुल्ली वाच गर्नुपर्ने लेभलहरू चाहिँ छ। र एक्सन लिनको लागि चाहिँ के गर्ने भने अलमोस्ट 30 मिनटको आवरली क्यान्डलहरू चाहिँ हेर्नु है। आवरली क्यान्डलहरूले फलोइङ क्यान्डलहरूलाई चाहिँ ओभरल्याप गर्न खोज्छ, लोलाई ब्रेक गर्न खोज्छ भने चाहिँ त्यता प्रफिट बुकहरू गर्ने, फन्डहरू म्यानेज गर्ने, बेच्नुपर्ने स्टकहरू बेच्ने या प्रफिट बुक गर्नुपर्ने स्टकहरूमा चाहिँ प्रफिट बुक गर्ने एक्सनहरू चाहिँ लिँदा हुन्छ। अब सन्डे फर्स्ट आवरमा नै यो ग्रिन क्यान्डललाई अब ओभरल्याप गर्ने एउटा अर्को रेड क्यान्डल बन्छ भने त्यता प्रफिट बुकहरू गर्ने, या सन्डे अलिकति ठुलो ग्रिन क्यान्डलहरू बन्छ है। र अनि सेकेन्ड our third आवरको क्यान्डलले चाहिँ त्यो ठुलो ग्रिन क्यान्डललाई नै कम्प्लिटली सेल रेड क्यान्डललाई चाहिँ ओभरल्याप गर्छ भने त्यस बेला चाहिँ के सेल साइड एक्सनहरू चाहिँ लिन सक्नुभयो हजुरले। सो त्यसरी फलो गर्दै चाहिँ जाने। अहिलेसम्म चाहिँ ठिक देखिएको छ, अहिलेसम्म चाहिँ बेच्न परिहाल्छ, सेल नै गर्नु परिहाल्छ भन्ने जस्तो चाहिँ देखिएको चाहिँ छैन इन्डेक्सहरूबाट है। स्टक वाइज कुराहरू चाहिँ फरक भयो फेरि। सिम्पली इन्डेक्समा चाहिँ भन्नुपर्ने त्यही हो। अनि पैसाहरू निकाल्छौँ भने चाहिँ फेरि छोडेर जाने तरिकाले होइन कि फेरि पनि मार्केटहरूमा नेक्स्ट अपर्च्युनिटी ग्र्याब गर्नको लागि हो। र नेक्स्ट अपर्च्युनिटी ग्र्याब चाहिँ अलमोस्ट हेल्दी करेक्सन भयो भने चाहिँ यही लोलाई प्रोटेक्ट गर्दा नै हुन्छ है। अलमोस्ट यही 2740 को लेभलहरूतिर चाहिँ हुन्छ। इनकेस यतातिरबाट अलिकति माथि गएर पनि घट्छ भने चाहिँ यही लेभल एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुन्छ। हेल्दी रिट्रेसमेन्टहरू चाहिँ आयो भने चाहिँ। अब हेल्दी रिट्रेसमेन्टहरू आएन, एकदम फेरि पनि प्यानिक सेलिङहरू आयो है, त्यस्तो भयो भने चाहिँ अलिक फरक सिनेरियो चाहिँ भयो। सेक्टर वाइज कुराहरू गरौँ है। आज एकछिन सरल सेक्टरहरू हेरौँ अनि चाहिँ उता डिसिसनहरू लिउँला। अदर सेक्टर एकदम राम्रो रिकभरी है। यही माथिको अदर सेक्टर है, फेरि पनि क्रिटिकल लियो भने अदर सेक्टरहरूमा चाहिँ ले चाहिँ लिड गर्ने हो है मार्केट। अदर सेक्टरहरू एचआरएल एनआरएससीहरू अब नेक्स्ट ट्रेडिङ डेमा नै एकदम राम्रो बाइङहरू आउँछ भनेपछि मार्केट इन्डेक्समा चाहिँ करेक्सनहरू देखिँदैन है। इन्डेक्सहरू पनि त्यही अनुसारले नै राइज हुन्छ। अब घट्नुपर्ने स्टकहरू नघटिदिँदैन, बढ्नुपर्ने स्टकहरू अलिकति बढी बढिदिन्छ है एचआरएल र एनआरएससीको सपोर्टमा। सो त्यो दुइटाले अलिकति बढी डिसाइड चाहिँ गर्छ। र जुन तरिकाले फल भएको हो है अदर्स इन्डेक्सहरू, त्यो तरिकाले इन्डेक्स त्यो तरिकाले अदर सेक्टरहरू चाहिँ रिकभर गरेको छैन। त्यसले चाहिँ के गर्छ भने अरू स्टकहरूलाई एउटा ग्रो गर्नुपर्ने रुमहरू चाहिँ बढिदिएको चाहिँ छ। त्यसले गर्दा हाइड्रो पावरहरूको अरू स्टकहरू चाहिँ अलिकति बढी ग्रो चाहिँ भएको छ है, अदर सेक्टरहरूको त्यस्तो राम्रो रिकभरी नभएको हुनाले। र अब सन्डे अदर सेक्टरहरूले राम्रो रिकभरीहरू दिन्छ भने चाहिँ इन्डेक्समा चाहिँ करेक्सन नदेखिने कि स्टकहरूमा चाहिँ करेक्सन देखिने, अदर्स र अदर सेक्टरको स्टकहरूले इन्डेक्सलाई चाहिँ ब्यालेन्स गरिदिने, त्यस्तो चाहिँ हुनसक्छ है।
आइतबार कन्टिन्युस राइज है, कन्टिन्युस राइज। भोल्युमहरूमा चाहिँ त्यस्तो ग्रेजुअल एकदम राम्रो राइजहरू चाहिँ देखेको छैन, बट स्टिल गुड है। लास्ट हाईलाई छिट्टै नै टेस्ट गर्नु गइरहेको छ। म्यानुफ्याक्चरिङ अब आरएसएमएलले गर्दा एकदम बढी आरएसएमएल सेन्ट्रिक चाहिँ छ। सो आरएसएमएलको सर्किटले अब अफकोर्स राम्रो देखाइहाल्छ है। होटल सेक्टर बन्दीपुर नै हो है, नेप्से अनि अर्को होटल फरेस्ट इन है, त्यो दुइटाको लिस्टिङहरूले अब इम्प्याक्ट पारेको छ। अरू अरू मुभ भएको छैन, तिनीहरूमा सर्किट लागिरहेको छ भनेपछि अब तिनीहरूले इन्डेक्सहरूलाई चाहिँ बढाइहाल्छ। अरूमा चाहिँ हामीले त्यस्तो ठुलो नोटिसेबल चेन्जेसहरू चाहिँ कुनै पनि सेक्टरहरूमा चाहिँ देखेको चाहिँ छैन। फाइनेन्सहरू पनि खासै बढेको होइन है, खासै रिकभरी मार्केट जति रिकभरी दिएको छैन। कमर्सियल ब्याङ्कहरू पनि त्यस्तो मार्केट जति रिकभरीहरू चाहिँ दिएको भन्न मिल्दैन है। माइक्रो फाइनेन्स त अब विकनेस नै छ, नन लाइफमा विकनेस छ, इन्भेस्टमेन्ट सेक्टरहरूमा पनि विकनेस नै छ है। मार्केट जति रिकभरी दिन सकेको छैन। लाइफ पनि है, डेभलपमेन्ट ब्याङ्कहरू पनि मार्केट जति रिकभरीहरू चाहिँ छैन है। यिनीहरू अरू तलको मेन्सन स्टकहरू चाहिँ सेक्टरहरू चाहिँ अलिकति विक नै देखिएको छ। र हामी चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर जाउँ है। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु, डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ, हाम्रो भेरियस सोसियल मिडियामा फलो गर्न सक्नुहुन्छ र हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो नम्बरमा हामीलाई टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है, हाम्रो टिमहरूले चाहिँ रिप्लाई गर्छ। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। बुङ्गलको सेलिङ टार्गेट, बुङ्गलको कुराहरू गर्दाखेरि यो जेन्जी स्टकहरूमा त सबै के कुरा एउटै कुरा लागु छ है। सबैमा के छ, यो राम्रो कन्टिन्युस लोवर हाईको फर्मेसन छ है, कन्टिन्युस लोवर हाईको फर्मेसन छ। क्रिटिकल ब्रेकडाउनको लेभलहरू चाहिँ ठ्याक्कै यही क्यान्डल है, यही दिन नै छ मार्च 30 धेरै जस्तोमा। यो मार्च 30 क्यान्डलहरूमा क्रिटिकल ब्रेकडाउन गरेको लेभलहरूमा फेरि पनि धेरै तल आएर एकचोटि रिटेस्ट गर्न जान खोज्छ भनेपछि त्यो रिटेस्टमा चाहिँ मेरो साइडबाट सेल गर्ने मौका है, बेच्न छुटेकोलाई बेच्ने मौका मार्केटले दिइरहेको हो भन्ने चाहिँ बुझ्छु। र बुङ्गलको पनि सेम त्यही नै हो है, ब्रेकडाउन गरेको लेभलहरू ठ्याक्कै टेस्ट गर्नु गएको छ अलमोस्ट 640देखि 50को लेभल, र त्यतातिर बेच्ने नै सेल गर्ने मौका मार्केटले दिइरहेको नै बुझ्छु है म चाहिँ। केबिएल रिसेन्ट है, इन्डेक्सले पनि त्यही तरिकाको गर्नु पऱ्यो। एसएबिएलले सेटअप राम्रो बनाएको छ, रिस्क रिवार्ड रेसियो एकदम राम्रो, ओपी यसो म पनि ठिक देख्छु है। एसएबिएलहरू यतातिर सबै न्युली लिस्टेड आइपिओजहरू चाहिँ चलिरहेको छ है। एसएबिएल अहिले चलेको छैन, लो रेटमै पाइरहेको छ, केही ट्रेडिङ पोजिसनहरू लिन फेभरेबल हुनसक्छ। गीत त अल्पत्र सुनिँदै रहेछ। Your video makes me feel like I have some breathing space in the stock market, but at the same time I get scared thinking what if there is no more videos coming in the future. Please never stop this contribution. अनि क्वेसन पनि मार्केट स्टेबल हुँदा बाइकको लागि क्यास रेडी राख्नु भन्नुभयो। भोलि थर्सडे रिट्रेसमेन्ट आयो तर लो ब्रेक गरेन र सानो सानो क्यान्डलहरू चाहिँ कतिवटासम्म बनाउँदा स्टेबल मान्ने मार्केटलाई, एक दुईवटा स्टक सजेसन। अब यो पोइन्टमा मैले स्टक सजेस्ट गर्न त सक्दैन है। स्टेबल मान्नको लागि त्यो रिट्रेसमेन्ट अहिले चाहिँ अब यस्तो फ्लुएन्ट राइजहरूलाई चाहिँ अब त्यो नै गर्ने है। हजुरले अब यो राइजहरूलाई चाहिँ केही एक्सनहरू नै लिने चाहिँ हुन्छ। अब नयाँ पोजिसनहरू लिनको लागि चाहिँ अब स्टेबिलिटी भन्दाखेरि रिट्रेसमेन्ट, फेरि अब रिट्रेसमेन्ट खोज्ने नै हो है यस्तो राइज पछि न्यू सेटअपहरूको लागि, आइदर इन्डेक्समा अर स्टकमा। एसआइपिएनएलको एनालिसिस, एसआइपिएनएल पनि सेम कुरा नै लागु हुन्छ है। मेरो के छ, यतातिर एउटा राम्रो सेटअप थियो, त्यसलाई क्लियरली ब्रेकडाउन गर्यो है। त्यसलाई क्लियरली ब्रेकडाउन गरेपछि यो रिकभरीहरू जुन गएको छ त्यसलाई सेल साइड नै सेल गर्ने मौका दिएको हो भन्ने तरिकाले लिन्छु है। कन्टिन्युस लोवर लो छ है, यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल, कन्टिन्युस लोवर हाई पनि छ, यो हाई भन्दा यो हाई तल, यो हाई भन्दा यो हाई तल है, यो हाई भन्दा झन् यो हाई तल। सो सेल गर्ने मौका नै भन्छु है, म चाहिँ सेल गर्ने मौकै तरिकाले हेरेको। सर साउन्ड हजुर, सोना योपालि 500 अलिकति गाह्रो देख्छु है म सोनालाई 500 चाहिँ। सर मैले भुजुङ 916मा बाई छ, सेलिङ कहाँ गर्ने होला? सेलिङ हाम्रो त्यता यो फर्स्ट जुन दिन सर्किट हान्न रोक्छ त्यही दिनै बेच्ने। एसएमएचएलको लास्ट लोको लोलाई स्टप लस मान्दा हुन्छ, अरू रिकभरीहरूमा स्ट्रगल गर्छ भनेपछि कस्टतिर या कस्टमा एक दुई रुपियाँ तलमाथि निस्किँदा हुन्छ है। मैले इन्डेक्सको रिजेक्सन कुरा गरिरहेको छु, त्यही रिजेक्सनहरू गरिरहेको बेला। सागरको के छ अवस्था? सागरमा नि सेम कुरा नै लागु हुनुपर्ने है। अघि मैले बुङ्गलहरू कुराहरू गरेँ त्यही है, कन्टिन्युस लोवर लो छ, continuous lower low, continuous lower high. So breakdown गरेको क्रिटिकल लेभल रिटेस्टमा चाहिँ केही मौका पो दिएको हो कि किन्नको लागि म अहिले रिकमेन्ड गर्न सक्दैन। बुङ्गलको कुरा भइसक्यो। मार्केट अब 2840देखि 60बाट फर्किन्छ होला, let's hope है। फललाई चाहिँ बाइङ अपर्च्युनिटी नै लिन्छु म पनि, फललाई बाइङ अपर्च्युनिटी नै लिन्छु। 45 पोइन्ट घट्दा जति पोर्टफोलियो घट्यो घट्यो भने 45 पोइन्ट बढ्दा त्यति रिकभर छैन। क्रेडिट चाहिँ आरएसएमएल र एसओएचएललाई हो है। यसरी नयाँ आइपिओहरू लिस्ट भइरहेको छ कि होइन, मार्केटको वेटेजहरू फेरेको फेरि छ क्या। अब नेप्सेको कुराहरू गरौँ है। नेप्से यो लेभलहरूमा जाँदाखेरि जुन तरिकाले आइपिओ लिस्ट भएको छ होइन, यो लेभलहरूमा जाँदाखेरि तल आउँदाखेरि मार्केट पो तल आयो है, अरू स्टकहरू घटेर, तर यो घट्दाखेरि पनि आइपिओहरू चाहिँ कन्टिन्युस सर्किटहरू हानिरहेको हुन्छ नि त। त्यसले गर्दा मार्केटको क्यापिटलाइजेसन आइपिओहरूले नै बढी कन्ट्रिब्युट गरिरहेको हुन्छ, तिनीहरूमा सर्किटै सर्किटले गर्दा। सो पछि यही पोइन्टहरू लग्दाखेरि त्यही उता आइपिओको वेटेज बढी भएको हुनाले के हुन्छ, अरू स्टकहरू त्यति रिकभर गर्दैन कि। अब यही पोइन्टमा जाँदाखेरि तिनीहरू आइपिओको वेटेजै हुन्छ नि त धेरै। सो यही पोइन्टमा तपाईँको स्टकहरूको डब्लुसी आउनको लागि इन्डेक्स चाहिँ अलमोस्ट 3000 घट्नुपर्छ है, त्यसरी चाहिँ लिने। सिम्पली दुईवटा इक्जाम्पलहरू दिउँ है। अहिलेको रिसेन्टली एकदम बिग बिग आइपिओजहरू भनेको हाम्रो के छ, आरएसएमएल र एसओएचएल है। एकदमै बिग बिग भन्नाले एकदम मार्केट क्यापिटलाइजेसन एकदम बढी भएको। फर इक्जाम्पल यही आरएसएमएल लिउँ है। आरएसएमएलको मार्केट क्यापिटलाइजेसनहरू हेरौँ, क्यालकुलेट गर्न आउँछ कि नै हजुरलाई मार्केट इन्डेक्सको त्यो निकाल्ने है। सिम्पली मार्केट क्यापिटलाइजेसन कति छ यसको, आरएसएमएलको 74 बिलियन, 74मा अझ 10% आज जोडेको रहेनछ, आजको पनि 10% जोड्छ भने मार्केट क्यापिटलाइजेसन इन्क्रिमेन्ट कति भयो, 74 टाइम्स 1.21 भनेपछि अलमोस्ट 81.5%को मार्केट क्यापिटलाइजेसन आरएसएमएलको मात्रै भयो। 81.5 billion rupees है, फेरि 81.5 billion rupees आरएसएमएलको मात्रै भयो। यसको मार्केट क्यापिटलाइजेसनमा वेटेज त्यो गर्नु है, 81.5 बिलियन आरएसएमएलको। अनि अर्को हाम्रो एसओएचएलको कुराहरू गर्छौँ भनेपछि एसओएचएल मार्केट क्यापिटलाइजेसन कति भयो, 75 प्लस 81 भनेपछि 156 अलमोस्ट है, 156, 157, 156 नै भनौँ है, अलिकति ब्रिदिङ स्पेस छोडेर 156 billion rupees market capitalization यही दुईवटा स्टकको मात्रै छ, एसओएचएल र आरएसएमएल है। यिनीहरूको मार्केट क्यापिटलाइजेसनमा कन्ट्रिब्युसन चाहिँ 156 बिलियन रुपिसको छ है। अनि हाम्रो इन्डेक्सको होल मार्केट क्यापिटलाइजेसन कति छ, 4.8 billion rupees चाहिँ मार्केट क्यापिटलाइजेसन छ है। Total market capitalization 4.8 trillion rupees चाहिँ मार्केट क्यापिटलाइजेसन छ। यो मध्येमा 156 billion market capitalization है, 156 बिलियन रुपिजको कन्ट्रिब्युसन चाहिँ के छ, आरएसएमएल र एसओएचएल न्युली लिस्टेड आइपिओजको मात्रै छ है। त्यो भनेको कति हो, अलमोस्ट 48.4, 4.8 trillion, 156 billion divided 4.85 billion भनेपछि अलमोस्ट 3.3, 3.2, ल 3.25 नै भनौँ है, ल 3.2 है, 3.2% जति चाहिँ भयो है। 3.2 होल मार्केट क्यापिटलाइजेसनको 3.2% जति वेटेज चाहिँ आरएसएमएल, रिलायन्स स्पिनिङ मिल्स र सोलु हाइड्रो पावर दुइटाको मात्रै छ भनेपछि बुझ्नु कति ठुलो इम्प्याक्ट हो। 3.2%को इम्प्याक्ट दुइटा स्टकको मात्रै छ है। त्यो पनि रिसेन्ट लिस्टेड आइपिओ जसले कन्टिन्यू सर्किटको सर्किट हानिरहेको छ है, त्यसले मार्केटलाई स्टेबल बनाउन कति हेल्पफुल चाहिँ हुन्छ भन्ने बुझ्नु कि। अनि 3.2% भनेको तपाईँलाई केही पनि लागेन होला होइन। अब इन्डेक्ससँग क्यालकुलेट गर्नु छ भने चाहिँ त्यो दुइटाको वेटेज मार्केटमा 3.2% छ भन्नेको मतलब के हो भने चाहिँ यो इन्डेक्सको जुन यो क्यालकुलेसन छ है, 2851को 3.2% मान्नु है। अलमोस्ट यसको 2851को 3.2% भनेपछि कति भयो, अलमोस्ट 90 पोइन्ट, 90, 92 पोइन्ट जति है। 2051 times 0.032% almost 90, 92 point जतिको ल यति धेरै छ, मैले 40-45 जति मात्रै सोचिरहेको थिएँ। अलमोस्ट 92 पोइन्टको कन्ट्रिब्युसन छ हाम्रो दुइटा स्टकको मात्रै छ, दुइटा स्टक लिस्ट भएको कन्ट्रिब्युसन 92 पोइन्टको है। अहिलेसम्म त्यसले कसरी अझ सिम्प्लिफाई तरिकाले बुझ्दाखेरि आरएसएमएल र एसओएचएल दुइटा मात्रै नेप्सेमा लिस्ट नभएको भए अहिले नेप्से अलमोस्ट योभन्दा 90 पोइन्ट तल हुन्थ्यो। योभन्दा 90 पोइन्ट तल भन्दाखेरि हाम्रो त अलमोस्ट 2760 है, अलमोस्ट 2760तिर चाहिँ हुन्थ्यो है यो दुइटाको इन्डेक्समा लिस्ट नभएको भए मात्रै होइन। यिनीहरू कन्टिन्युस सर्किट, यिनीहरू कन्टिन्युस फ्लोट, कन्टिन्युस मार्केट क्यापिटलाइजेसनतिरको कन्ट्रिब्युसनहरू हेर्दाखेरि होइन त 90 पोइन्टको, आम्मामा, 90, 92 पोइन्टको कन्ट्रिब्युसन मार्केट अहिले 2760। अनि अफकोर्स त्यसले गर्दा अब तपाईँको पोर्टफोलियोहरू ग्रो नै हुँदैन नि त्यति त। अब यही 100 पोइन्ट त अब यही आरएसएमएल र एसओएचएलले खाइदिरहेको रहेछ हजुरको। सो यिन दुइटाको सर्किटहरू मात्रै इग्नोर गर्नुहुन्छ भनेपछि तपाईँको त अझ यही 2800 हुँदाखेरि तपाईँको जति कस्टहरू आउँथ्यो होइन, नेप्सेमा 2800 हुँदाखेरि जति कस्टहरू आउँथ्यो, अब आरएसएमएल र एसओएचएलको जुन सर्किटहरूले गर्दा चाहिँ तपाईँको 2800मा आउनुपर्ने कस्ट चाहिँ तपाईँको 2900मा गएपछि बल्ल चाहिँ तपाईँको कस्टहरू आउँछ कि किनेको प्राइसहरू। एग्रिगेटमा कुराहरू गरिरहेको छु। अब स्टक सिलेक्सनहरू हजुरको फरक छ भने त्यो छुट्टै कुराहरू भयो, तर एभरेज इन एभरेज कुराहरू गर्दाखेरि अलमोस्ट 2800को तपाईँको कस्टहरू आउँदा तपाईँको 2800मा केही स्टकहरू किन्नुभएको छ, त्यतिखेरसम्म एसओएचएल र आरएसएमएल मार्केटमा लिस्ट छैन, तर पछि मार्केटहरूमा तलमाथि तलमाथि भयो, आरएसएमएल र एसओएचएल लिस्ट भयो, त्यसको मार्केट क्यालकुलेसन अहिलेको ठाउँमा पुग्यो भने तपाईँको इन्डेक्सले तपाईँको त्यही डब्लुसिजहरू मिट गर्नु चाहिँ 2800मा किनेको स्टकहरूलाई अहिले लेटर फेजहरूमा चाहिँ 2900 पुग्नुपर्छ क्या। एकदम ह्युज कुरा चाहिँ ल, एकदम ह्युज है। म त आफै 40-45 जति मात्रै सोचिरहेको थिएँ। एकदम ह्युज, दुइटा स्टकको मात्रै कन्ट्रिब्युसन। म गलत पनि हुनसक्छु है, अब भर्बली गरेको क्यालकुलेसनहरू त्यस्तो एक्ज्याक्ट पिन पोइन्ट हुन सक्दैन, बट जेनरल थिम चाहिँ यही नै हो, यसरी नै बुझ्नु हजुरले। Every 1% rise in RSML and SOHL could leads to 0.032% rise in whole index. Sunday कसरी बुझाउँ अझ सिम्प्लिफाई तरिका? सन्डे आरएसएमएल र एसओएचएल मात्रै सर्किट डाउन हुनुपर्छ, हुँदैन होइन, बट सन्डे आरएसएमएल र एसओएचएलमा चाहिँ सर्किट अपको कुराहरू गरौँ ल। पोजिटिभ साइड सर्किट अप, फेरि सर्किट हान्यो भने त्यसले मार्केट अलमोस्ट 10 पोइन्टले बढाउँछ, 9.5 to 10 point चाहिँ त्यो आरएसएमएल र एसओएचएल दुइटाले मात्रै बढाउँछ, त्यति वेटेज छ। अब एकदम एकदम गाह्रो कुरा चाहिँ हो है। अनि मार्केट त्यही दुइटामा सर्किटले गर्दा मार्केट अलरेडी 10 पोइन्ट बढिसकेको छ, अनि तपाईँको अरू स्टकहरूमा चाहिँ अब कन्ट्रिब्युसनहरू हुँदैन, त्यसले गर्दा फेरि अरूमा नि सप्लाईहरू त्यसरी गाह्रो हुन्छ। ल, म आफै नयाँ कुरा सिकेँ है यो चाहिँ आज। यति धेरै वेटेज छ भने मैले आफै क्यालकुलेट गरेको थिएन, यही नै हो। त्यहीले गर्दा नि हो तपाईँको अब यो आइपिओ, नयाँ आइपिओ लिस्टिङहरूले गर्दा तपाईँको सेम पोइन्टमा जुन इन्ट्रीहरू गर्नुभएको छ, फेरि रिकभरी जाँदाखेरि त्यही पोइन्टमा जाँदाखेरि तपाईँको कस्टहरू चाहिँ आउँदैन नयाँ आइपिओहरूले गर्दा है। Too much, too much. 45 point same है। एन्सरहरू पाउनुभयो होला हजुरले क्लियरली। क्लब लागि thank you. एसएबिएनएल कुराहरू भइसक्यो। एलइसी म अब के गर्ने भन्नै सकिँदैन है। यतातिर त्यही रिजेक्सनहरू आउँछ भने चाहिँ केही प्रफिट बुकहरू गर्ने नै बेटर भन्छु। एचआरएलले यत्तिकै छोड्दा बेटर है, एभरेज गरेर पैसा नअडाउने। कन्ट्रोभर्सियल स्टकहरूमा चाहिँ केही नखेल्न पनि रिकमेन्ड गर्छु म। प्योरमा अघि न सानवीहरूको कुराहरू लागु हुन्छ, बुङ्गलको कुरा लागु हुन्छ, सागर एसबिएनएलको कुराहरू लागु हुन्छ है। हेर्नु जुन स्टकहरू सबैमा। जिएफसिएल फाइनेन्सहरू चाहिँ यत्तिकै लिएर छोडिदिँदा चाहिँ बेटर है। What should you do now? Should we focus on buy side? Buy साइडको लागि कुर्दा बेटर है। मैले अघि नै इन्डेक्सहरू कुराहरू गरेको छु, त्यहीले नै हजुरको एन्सरहरू दियो होला। पोर्टफोलियो एम्टी गर्ने नगर्ने त अब त्यो हजुरको डिसिसन भयो। एचआरएल बाई गर्न सकिन्छ, कुरा एन्सरहरू भइसक्यो। बिहिबारबाट फेरि घट्ने नै हो सर, किन किन्नु पऱ्यो? घटेन है। युएनएचपिएल अब ट्रेडिङै छैन। एसवाइपिएनएलको कुराहरू भइसक्यो। अपी बेच्नु भयो, बेचेको छैन मैले, तर हेरौँ अघि नै मैले इन्डेक्सको क्राइटेरिया मिट गरेँ भने बेच्न पनि सक्छु, मलाई पनि थाहा छैन है। एनआरएसीमा पछाउनु यसले यही बेला फ्लोट थोरै छ, प्ले हुन्छ कि? यिनीहरूले नै प्ले गरेपछि हो है, जसको किताहरू अडेको छ उनीहरूले फेरि फर्दर प्ले गरेपछि हो। नयाँ मान्छेहरू आएर चाहिँ खेलाउँदैन है, उनीहरूले फेरि दुःख गरेर बढाउने, अनि बढाएको बेला चाहिँ फेरि तिनीहरूको बाहिर निस्केर तिनीहरूले बेच्यो भने फेरि ऊ बर्बाद हुन्छ है। त्यही भएर बरु तिनीहरूले नै बढाउन चाहिँ सक्छ। ब्याङ्किङ स्टकको कुन किन्दा बेस्ट होला? ब्याङ्किङ स्टक सस्तो कमर्सियल ब्याङ्कहरू सबै नै ठिक छ। एचपिसी अब होल्ड, त्यही आउने इन्डेक्सको कुराहरू गरेको छु, त्यही लिडिङ स्टक कसरी थाहा पाउने यही भिडियोमा पनि कुरा गरेको छु मैले है। एसआइपिएनएल कुरा भइसक्यो। चैत मसान्तको सेलिङ भोलि आउँछ कि नआओस् है, तर सप्लाईहरू पचाउँछ, मसान्तको सेलिङ त्यस्तो हेभी आउने भन्ने हुँदैन। सानवी जेन्जी स्टकको कुराहरू लागु हुन्छ, एसएलमा नि सेम कुरा लागु हुन्छ है। एसआइपिएनएलहरूकै भोल्युम चाहिँ किन नबढेको होला? फोमो नभएर हो, फोमो नभएर नै हो। भोल्युम अब बढेको चाहिँ छैन, अलिकति विकनेसै छ। वरुण बाई गर्न सकिन्छ है, तर अहिले चाहिँ होइन। एसएमएचएल कुरा भइसक्यो, एसआइपिएनएल सानवी कुरा भइसक्यो, एमफिल बाई गर्दा हुँदैन, टिटिएलमा सेम कुरा लागु हुन्छ है। जिएलएच एकुमुलेट गर्न थालेको, जिएलएच कहाँ छ? ए आउने इन्डेक्सको मैले जुन रिजेक्सन कुराहरू गरेको छु, त्यो रिजेक्सन गरेको बेला त्यो बेच्ने लाइफ नन लाइफ चिपमा आइसक्यो, बुलको लागि किन्दा हुन्छ। सन्डे मार्केट नखुले सेयर मार्केटमा इफेक्ट पर्छ। विदेशमा बस्ने नेपाली सन्डे होलिडेमा मोर पार्टिसिपेन्ट हुन्छ, बट सन्डे मार्केट नहुँदा फ्राइडे सबैको काम हुन्छ। So I think this is bad for abroad Nepali. So I think market will down. यति ठुलो डाउनै पार्ने जस्तो इम्प्याक्ट चाहिँ पार्दैन है। हो कि नेग्लिजिबल इम्प्याक्टहरू चाहिँ पऱ्यो है, बट एकदम नेग्लिजिबल, त्यस्तो इम्प्याक्टफुल चेन्जेसहरू चाहिँ होइन है। एक त विदेशी मान्छेहरू मार्केटहरूमा पार्टिसिपेन्ट नै एकदम वेटेजको कुराहरू गर्दाखेरि, फन्डहरू कुरा गर्दा एकदम कम चाहिँ हुन्छ। त्यही पनि किन्ने मान्छेहरूले जसरी नै किन्छ कि हजुर, एक दिनले असर पार्दैन हजुरको, अरू अरू दिन हुन्छ है। आरसिएमएल होल्ड 6K पुऱ्याउनु पर्छ, चान्सेस छ। लभ रियाक्ट लागि thank you काइडेन Eros, love react लागि धेरै धेरै धन्यवाद। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई मार्केटहरू राम्रो नै देखिरहेको छ, जबसम्म राम्रो देखिन्छ पोजिसनहरू होल्ड गर्नु है। अब अलिकति नराम्रो देखिन खोज्छ भने चाहिँ केही रिस्कहरू म्यानेज, फन्डहरू म्यानेज गर्दा बेटर। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।